अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा एभिन्युज एट सुखद खबर। घुम्न लायक स्थानको रूपमा विश्वमाझ परिचित मनाङमा विदेशी पर्यटकको मोह बढ्दो छ। स्वदेशी पर्यटकको तथ्याङ्क नराखिए पनि विदेशी पर्यटकको तथ्याङ्क अभिलेखीकरण भएको छ। विश्वका पर्यटकको आकर्षणको गन्तव्यका रूपमा विकास हुँदै गएसँगै वार्षिक रूपमा यहाँ आउने पर्यटकको संख्या पनि वृद्धि हुँदै गएको छ। एक वर्षमा 18,499 पुरुष र 12,362 महिला तथा 5 जना अन्य विदेशी नागरिक भित्रिएको तथ्याङ्क प्रशासनसँग छ।
मनाङ विभिन्न पर्यटकीय स्थल जस्तै ताल, हिमश्रृङ्खला तथा पर्यटन पथमार्ग लगायतका कारणले प्रख्यात छ। फलस्वरूप पछिल्ला वर्षमा यस जिल्लामा पर्यटकहरूको आकर्षण निरन्तर बढ्दै गएको पाइन्छ। प्राप्त विवरण अनुसार सन् 2024मा यस जिल्लामा विभिन्न 125 मुलुकका 30,866 विदेशी पर्यटकहरूले भ्रमण गरेको देखिन्छ, जुन अघिल्लो वर्षको तुलनामा 9,619ले बढिरहेको छ। जसमध्ये पुरुष 18,499, महिला 12,362 र अन्य 5 रहेका छन्।
विश्वको जोखिमयुक्त भनेर पहिचान गरिएको अन्नपूर्ण पदमार्ग यात्रामा आउने विदेशी पर्यटकको आकर्षण तथा रोजाइमा मनाङ प्राथमिकतामा पर्ने गरेको छ। सन् 2024 अर्थात् एक वर्षको अवधिमा मनाङमा 30,866 पर्यटक भित्रिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइ मनाङको तथ्याङ्कमा उल्लेख छ। 3 वर्षको वार्षिक तथ्याङ्क अनुसार हालसम्म बढी मात्रामा फ्रान्सका नागरिक मनाङ भ्रमणमा आएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इकाइ मनाङको तथ्याङ्कमा उल्लेख छ। मनाङ पुग्ने पर्यटक हिमाल पहाडका दृश्यसँगै मनाङवासीको संस्कार, संस्कृति, रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नुका साथै अन्नपूर्ण पदमार्ग मार्फत पर्यटक तिलिचो ताल हुँदै थोराङला भन्ज्याङ पार गरी मुस्ताङ हुँदै पोखरा पुग्ने गर्दछन्।